इपिएस म्यानुफ्याक्चर एक्जामको नेम लिस्ट पनि आइसकेको छ, इपिएसको वेबसाइटमा देखाइसकेको छ। त्यो चाहिँ कसरी हेर्ने, कुन डेटमा मितिमा पऱ्यो, कुन सिफ्टमा कुन समयमा हेर्ने तरिका चाहिँ मैले आज सिकाउन गइरहेको छु। हामीहरू चाहिँ सुरुमा चाहिँ तपाईँहरूले गुगल तथा गुगल क्रोममा जानुपर्ने हुन्छ। त्यहाँ गएर इपिएस नेपाल वेबसाइट भनेर तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ। यहाँ जसरी देखाएको छ म त्यसरी नै तपाईँहरूले सर्च गर्नुहोला। इपिएस नेपाल वेबसाइटमा सर्च गरेपछि हैन एकछिनपछि यस्तो खालको इन्टरफेस खोल्छ जहाँ चाहिँ इपिएस नेपाल भनेर देखेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यसपछि यहाँ यस्तो देखेको छ, सन् 2025 को उत्पादन म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ। र तलपट्टि चाहिँ नेम लिस्ट पनि देखाएको छ भने सुरुमा माथिको लिङ्कमा हामी हेर्न चाहन्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2025 को उत्पादनमूलक क्षेत्रतर्फको हैन कोरियन भाषाको परीक्षा मितिहरू चाहिँ 2082 8 को महिना 1 गतेबाट सुरु हुँदैछ। अनि चाहिँ तपाईँहरूको बायोमेट्रिक गोर्खो ललितपुरमा हुन्छ भनेर यताउति देखाएको छ। एक्जाम चाहिँ युबिटी हलमा भनेर देखाएको छ। चिटहरू चोर्न पाइँदैन भनेको छ है, सर्टकटमा चाहिँ मैले भनिदिएको छु। र ब्याक गरेर तपाईँहरूले फेरि जान सक्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ 2025 को उत्पादनमूलक क्षेत्रतर्फको कोरियन भाषाको परीक्षार्थीहरूको सूची भनेको नेम लिस्ट पनि यहाँ चाहिँ हैन इपिएस कार्यालयले देखाइसकेको छ। यसमा चाहिँ तपाईँ जानु होला। यसमा दाएपछि जब यो खुल्छ, खुलेपछि त डाउनलोडमा दाबेर डाउनलोडमा तपाईँले हेर्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ फाइल्स भनेर देखाइसकेको छ हैन, त डाउनलोडमा गएर हेर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि यहाँ यसरी announcement of test date and session of EPS topic 2025 भनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। नम्बर एप्लिकेसन नम्बर छ अनि एप्लिकेसन नम्बर तपाईँको आफ्नो नम्बर हुन्छ, सिम्पल नम्बर, आफ्नो नाम हेर्नु होला, जेन्डर हेर्नु होला, इन्डस्ट्री म्यानुफ्याक्चर हो त्यसमा हेर्नु होला, रुम नम्बर पनि हेर्न सक्नुहुन्छ, टेस्ट डेट र सेसन पनि तपाईँले यसरी गरेर हेर्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारको रहेको छ, तपाईँले चाहिँ तल्लोसम्म गरेर हेर्न सक्नुहुन्छ हैन। डाउनलोड गरेर हैन विभिन्न सिफ्टहरूको चाहिँ हैन सिफ्ट अनुसारको यहाँ राखेको छ हैन। यहाँ चाहिँ यति नम्बरमा गएको छ, यसमा पनि सेम त्यस्तै छ भने चाहिँ यसमा चाहिँ हैन कति गते 2025 12 को महिना 15 गते टेस्ट डेट भनेर देखाएको छ। विभिन्न सम्पूर्ण तपाईँको नाम छ। यसरी चाहिँ इपिएसको वेबसाइटमा चाहिँ गएर तपाईँहरूले पिडिएफमा चाहिँ हेर्न सक्नुहुन्छ। मैले गइरहेको छु लास्टसम्म त हेरौँ न होइन, लास्टसम्म पनि यहाँ देखाइरहेको छु। त्यसैले तपाईँहरू पनि आफ्नो परीक्षा मिति 2026 1 महिना 28 गतेको परीक्षा मिति पनि रहेको छ होइन, सेकेन्ड सिफ्टमा भनेर यसरी देखाएको छ। तपाईँले आफ्नो नामहरू हेर्नुहोला र त्यसपछि तपाईँहरूको एप्लिकेसन नम्बर चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। एप्लिकेसन नम्बर चाहिँ त्यो जुन चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर छ प्रवेश पत्रको, त्यो नम्बर चाहिँ हेर्ने हो र कुन रुम नम्बरमा कुन हलमा पर्यो होइन, कुन सेसनमा पर्यो होइन, त्यसरी चाहिँ कति टाइममा पर्यो त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले यसरी चाहिँ तपाईँहरूले कोरियन भाषाको एक्जाम डेटहरू हेर्न सक्नुहुन्छ भने यहाँ पनि देख्न सक्नुहुन्छ फिफ्थ वालाको छ होइन। यसरी सम्पूर्ण चिजको सिम्बल नम्बर सहित नेम लिस्टहरू प्रकाशन भइसकेको छ। तपाईँले हेर्नुभयो कि भएन, तपाईँहरूको एक्जाम मिति कहिले पऱ्यो तपाईँहरूले हेर्न तल कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन परेमा साथीहरूमा सेयर गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ यति धेरै नेम लिस्ट रहेको छ, त्यहाँ नेम लिस्ट धेरै छ, त्यसैले आफ्नो रुम नम्बरहरू राम्रोसित होइन जुम गरी गरी त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नामहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले होइन कोरियन भाषाको एक्जामको परीक्षा मितिहरू चाहिँ हेर्न सक्नुहुनेछ है।